बहिनीको भविष्यका लागि बहिनीले पढ्नुपर्छ, पढाइ सँगसँगै गीत सङ्गीतलाई अगाडि बढाउनुपर्छ। निष्कर्ष यही भयो कि अब दर्शकहरू सबैलाई जानकारी दिउँ, होइन सर?
हजुर।
फाइनली निष्कर्ष, बहिनी कल्पना काठमाडौँ बस्छिन्, आफ्नै फुपूकोमा बस्छिन्, फुपूले पढाउनुहुन्छ।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई डिबा अनलाइन टिभीमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, सधैँजसो आज पनि नयाँ विषयवस्तुको साथमा यहाँहरूमाझ उपस्थित भइसकेको छु। यति बेला तपाईँहरूले हाइलाइट्स हेरेर केही कुरा थाहा पाइसक्नु भएको होला। हो दर्शकवृन्द, यति बेला पत्रकार भोजराज थापा निकै निराश देखिन्थे। कारण केही थियो र तर निराश देखिन्थे। पत्रकार भोजराज थापाले आफूले सकेको सहयोग कल्पना बिष्टको परिवारलाई गरेका थिए। उनले कल्पना बिष्टको परिवारको घरमा पुगेर खानेपानी, शौचालयदेखि लिएर विभिन्न कुराहरूको सहयोग गरे। यति मात्रै गरेनन्, कल्पना बिष्टको उज्जवल भविष्यका निमित्त कल्पना बिष्टलाई काठमाडौँसम्म ल्याएर उनको अध्ययन अध्यापनलाई पनि अगाडि बढाउने र केही गीतहरू रेकर्ड पनि गर्ने र कल्पना बिष्टलाई एउटा सफल गायिका रूपमा चिनाउन पत्रकार भोजराज थापाले प्रयत्न गरे। तर यहाँनिर कुरा कहाँनिर बिग्रियो त्यो पत्तै भएन। कल्पना बिष्टको परिवारबीच केही कुराहरूको असमझदारी देखियो, त्यसमा केही अन्य व्यक्तिहरूको पनि संलग्नता छ कि भन्ने कुराहरू पनि देखियो। तर यो कुरा वास्तवमा त्यस्तो भने होइन रहेछ। केही कुरा मिसअन्डरस्ट्यान्डिङका कारणले यो विभिन्न कुराहरू उत्पन्न भएको कुरा पनि यहाँनिर छर्लङ्गै हामीले यो भिडियोबाट देख्न सक्छौँ। दर्शकवृन्द, हो पत्रकार भोजराज थापा दिन दुखी गरिबका भगवान साबित बनेका छन्। पत्रकार भोजराज थापाले आफूले जे सङ्कल्प गरेका हुन्छन् त्यो देख्न चाहन्छन्। उनी न त भ्युज कमाउन चाहन्छन् न त पैसा नै। उनले प्रष्ट भनेका छन्, मैले न पैसाको लागि कल्पना बिष्टलाई बोकेको छु न त भ्युजको लागि नै, तर जुन ठाउँमा म हात हाल्छु त्यो ठाउँमा सफल भएर देखाउँछु भन्ने मात्र उनको एउटा अठोट लक्ष्य छ। दर्शकवृन्द, हो त्यो कारणले गर्दा पत्रकार भोजराज थापा निकै नै निराश देखिन्थे र कल्पना बिष्टलाई मबाट छुडाएर लग्यो, यदि यसो गर्नु नै थियो भने पहिले मलाई यस्तो कुरा किन गरिएन भनेर पत्रकार भोजराज थापा निकै निराश देखिन्थे। तर यो कुरालाई सजिलै ह्यान्डल गरेर पत्रकार भोजराज थापाले कल्पना बिष्टको परिवार र सुप्रिम मल्लको बुवासँग विभिन्न कुराहरू गरेर आपसी समझदारी गर्दै कल्पना बिष्टलाई फुपूकोमा राख्ने र काठमाडौँमै पढाउने एउटा निदो गरेको कुरा पनि पत्रकार भोजराज थापाले प्रष्ट पारिसकेका छन्। हो दर्शकवृन्द, भोजराज थापा यस्तो भावुक पत्रकार हुनुहुन्छ, यस्तो दयालु पत्रकार हुनुहुन्छ, जुन कुरा तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ। उनले कैयौँ व्यक्तिहरूको जीवन मरणान्त अवस्थाबाट बचाएका छन्, मृत्युको मुखबाट बचाएका छन्। उनले भेलु बाजेदेखि ल्याएर कृष्ण दाई विभिन्न व्यक्तिहरूको उपचार सहयोग उनले धेरै नै गरिसकेका छन्। हो तपाईँहरूलाई लाग्ला पत्रकार भोजराज थापाको कति गुणगान गाएको होला भन्ने तपाईँहरूलाई मनमा लाग्न सक्छ। तर दर्शकवृन्द, एउटा कुरा यो पनि ख्याल गर्नुहोस्, जो असल व्यक्ति हुन्छ, जो कर्तव्यनिष्ठ व्यक्ति हुन्छ, जो इमान्दारी व्यक्ति हुन्छ, ओहो त्यो व्यक्तिको गुणगान अवश्य पनि गाइन्छ। यति मात्रै होइन, इतिहासमा नाम समेत रचिन्छ। दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला दर्शकवृन्द, र जे कुराको असमझदारी थियो त्यो कुराको अन्त्य भइसकेको छ। सबैजनाले कल्पना बिष्ट बहिनीलाई माया गरिदिनु होला, उहाँको परिवारलाई माया गरिदिनु होला। दर्शकवृन्द, जब हिँडिन्छ बाटोमा लडिन्छ, हिँड्दै गर्दा लडिन्छ। हो दर्शकवृन्द, कहिलेकाहीँ काम गर्ने क्रममा दुःख, गल्ती, कष्ट, सङ्घर्ष विभिन्न कुराहरू आइलाग्छन्, आइपर्छन्, यो थाहा भएकै कुरा हो। त्यही माथि नेपालमा त झन् खुट्टा तान्ने प्रवृत्ति एकदमै जडा गाडेर बसेको छ, यो पनि हामीलाई थाहा भएकै कुरा हो। तर पनि भोजराज थापा भने एकदम निस्वार्थ प्रेम भावना भएका र दिनदुखी गरिबहरूको लागि भगवान स्वरूप काम गर्ने एउटा निडर, साहसी र असल इमान्दारी पत्रकार हुन् भन्दा फरक पर्दैन। यो कुरालाई पनि बुझिदिनु होला। तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउन नबिर्सिदिनु होला। र फेरि पनि भन्न चाहन्छु, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र फाइनली हामी बधाई दिन चाहन्छौँ दुवै टिमलाई, कल्पना बिष्टको परिवार र पत्रकार भोजराज थापा, उहाँहरूलाई बधाई दिन चाहन्छौँ मेलमिलाप भएको खुसियालीमा। दर्शकवृन्द, फेरि फेरि नयाँ विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हस्, नमस्ते।